विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा लमजुङ सदरमुकाम बेसी सहरमा अन्तर्क्रिया गरिएको छ। समृद्ध र जवाफदेही स्थानीय तहका लागि मिडियाको भूमिका विषयक अन्तर्क्रिया गरिएको हो। बेसी सहर नगरपालिका प्रमुख गुमान सिंह अर्यालको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख अर्यालले मुलुक संघीयतामा गइसकेको र नयाँ संविधान पाएकाले अब अधिकारको लडाईँ सकिएको दावी गर्नुभयो। उहाँले अब सरकार समृद्धिको बाटोमा गइसकेकाले सरकारको समृद्धिको अभियानमा सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण रहेको दावी गर्नुभयो। उपप्रमुख लक्ष्मी अधिकारीले स्थानीय तहले गरेका सम्पूर्ण कार्यहरूलाई जनता समक्ष पुर्याउन र समृद्ध नेपाल बनाउन सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका भएको बताउनुभयो। जिल्ला समन्वय अधिकारी फणिन्द्र दाहालले समाजमा भएका विकास निर्माण लगायत सम्पूर्ण कुराहरू स्थानीय तहको माध्यमबाट हुने हुँदा यसको प्रचार प्रसार तथा स्थानीय तहको काम कर्तव्यमा निगरानीका लागि सञ्चार माध्यमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। सहायक प्रमुख जिल्ला अधिकारी काजीमान सुनारले प्रेस जहिले पनि स्वतन्त्र हुने भन्दै सत्य तथ्य र निष्पक्ष पत्रकारिताको लागि कुनै कानुन बाधक नहुने दावी गर्नुभयो। नेपाल बार एसोसिएसन लमजुङका अध्यक्ष कृष्ण प्रसाद अधिकारीले स्थानीय तहले गरेका कामहरूलाई पारदर्शी ढंगले सम्पादन गर्न मिडियाको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघ लमजुङका सल्लाहकार एवं पूर्व अध्यक्ष कृष्ण केसीले प्रेस स्वतन्त्रताको विद्यमान अवस्थासँगै समृद्ध र जवाफदेही स्थानीय तहका लागि पत्रकारको भूमिका विषयमा विषयवस्तु राख्नु भएको थियो। केसीले राख्नु भएको विषयवस्तुमा आधारित रहेर नै कार्यक्रममा सहभागीहरूले थप सुझाव तथा टिप्पणी गरेका थिए। कार्यक्रम नेपाल पत्रकार महासंघ लमजुङका अध्यक्ष आश गुरुङको अध्यक्षतामा भएको थियो। लमजुङको उदिपुरमा रहेको नेपाली सेनाको श्रीजङ गणले विपद व्यवस्थापनमा चासो देखाएको छ। जिल्ला प्रशासन कार्यालयको सभाहलमा सरकारवाला बीच बिहिबार कार्यक्रमको आयोजना गरी नेपाली सेनाले सबैको होस खोल्ने काम गरेको छ। कार्यक्रममा सिर्जङ गणका क्याप्टेन रूपक थापाले कार्यपत्र प्रस्तुत गरेका थिए। उनले विपदको व्यवस्थापन कसरी गर्ने भन्ने बारे व्याख्या गरे। नेपाल जलवायु परिवर्तनका हिसाबले चौथो जोखिम राष्ट्र, भूकम्पीय जोखिमका दृष्टिले 11औं र जल उत्पन्न प्रकोपको हिसाबले 30औं स्थानमा रहेको हुँदा सदैव सजग हुनुपर्नेमा उनले जोड दिए। त्यस्तै विपदको समयमा गर्नुपर्ने पूर्व तयारी र विपदपछि तत्काल र दीर्घकालीन हिसाबले गर्नुपर्ने पुनर्स्थापनाका कार्यको बारेमा उनले बताए। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी डाक्टर डिजन भट्टराईले विपदको समयमा विभिन्न निकायको भूमिका र जिम्मेवारीका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सहभागीहरूबाट सुझाव सङ्कलन गरी आवश्यक तयारी गर्न गाउँपालिका तथा नगरपालिकाको वडा स्तरमा समेत विपद व्यवस्थापन समिति गठन गरिने नेपाल रेडक्रस सोसाइटीका जिल्ला अध्यक्ष दीपक बरालले बताउनुभयो। विपदको समयमा तत्काल राहतका केही सामग्रीहरूको प्रबन्ध गर्नुपर्ने निष्कर्षमा कार्यक्रममा सहभागीहरू पुगेको र कार्यक्रम उपलब्धिपूर्ण रहेको उहाँले बताउनुभयो। लमजुङकै पहिलो सामुदायिक रेडियो मर्स्याङदी एफएमले आफ्नो स्थापना दिवसको अवसरमा सञ्चारकर्मीहरूबीच विभिन्न मैत्रीपूर्ण खेलकुद प्रतियोगिता आयोजना गरेको छ। रेडियोले आफ्नो 13औं स्थापना दिवस मनाउने क्रममा शुक्रबार विभिन्न सञ्चार माध्यममा कार्यरत जिल्लाका सञ्चारकर्मीहरूबीच कुर्चीचाल, सियो धागो, घैँटो फुटाई र बेलुन फुटाई प्रतियोगिता आयोजना गरेको हो। रेडियो मर्स्याङदीले मासिक रूपमा विभिन्न कार्यक्रम गरी 13औं स्थापना दिवस मनाउने क्रममा यही वैशाख 1 गते शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरेको थियो भने 7 गते सदरमुकाममा व्यवसायी बीच हाजिरी जवाफ र 14 गते राइनसको हर्राबोटमा ज्येष्ठ नागरिकहरूबीच कविता प्रतियोगिता आयोजना गरेको थियो।